बिहानै त यस्तो हुन्छ कि अब पुरै हिउँ खसेर बाफ उडेको जस्तै हुन्छ। हेलो गाइज, welcome अनि गुड मर्निङ सबैलाई फेरि पनि है। म आज फेरि पनि अब धेरै पछि हैन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। यस्तै छ है, अब धेरै पछि भिडियो बनाउँदैछु अहिले पनि हैन। टाइमै पाएन कि भिडियो गर्दै हिँड्नुको लागि, अनि भिडियो बनाउँदै हिँड्ने टाइम नपाएको कारणले मैले ठ्याक्क हैन भिडियोहरू अपलोड पनि गरिरहेको छैन अहिले। अब लगभग आफ्नो काम पनि अब सिद्धिँदैछ, त्यो सिद्धिसकेपछि चाहिँ सरासरी भिडियो चाहिँ हालिन्छ कि मजाले। अब अहिले यो कामको व्यस्तताले गर्दाखेरिमा भिडियो बनाउनु पाइएन हैन। म चाहिँ आज बिहान बिहान उठेर फेरि यहाँ पर एकजना कोको हुनुहुन्थ्यो क्या, त्यो कोकोले चाहिँ मही लिनु जहिले बोलाउनुहुन्थ्यो। म कामको कारणले मही लिनु नगएको नि आज भयो होला एक हप्ता जति है। अनि हिजो बाटोमा भेटेको थियो यहाँ पर, मलाई त पुरै है त मही लिनु पनि आउनु छोडिस्, ठुलो मान्छे बन्नु थालेपछि के हो, हाम्रो घरतिर देखा पर्नै छोडिस् त भन्छ त होइन। अनि त्यस्तो होइन कोको, म अलिकता काममा बिजी छु, त्यही भएर बाहिर निस्केको छैन अहिले, घरतिरै छु भन्ने। अनि भोलि चाहिँ आउँछु नि त मही लिनुलाई भनेर भनेको थिएँ, त्यही भएर हिँडेको अहिले। यस्तै छ, सधैँ म यही बाटो त हिँड्छु नि भिडियो गर्दै, सधैँ हिँड्ने बाटै हो यो। यस्तो देखिन्छ बिहानमा चाहिँ पुरै गाउँ यस्तो हुन्छ, यहाँ माथि छ गाउँहरू है, यस्तो छ गाउँमा। घर छरछिमेक अलिक पातलो छ क्या, त्यो भएको कारणले मान्छे पनि कम छ यो गाउँमा है। अनि यस्तो छ है, कहाँ कहाँ छ घर, सबै बुढापाका मात्रै बस्छ अहिले गाउँमा। यो युवा केटाहरू भन्ने लगभग सकिँदै गइसकेको छ, सबै बाहिर बाहिर बस्ने गर्छ नि त। यस्तो मधुरो मधुरो आइरहेछ आज त, क्यामेरा पनि यस्तो छ, यस्तो दामी लाग्छ कि। अब फुर्सद पाएको बेलामा यस्तो भिडियो बनाएर फेरि अपलोड गरिहाल्नु पऱ्यो कि। मैले फेरि फुर्सद पाएको बेला मात्र हो कि भिडियो बनाउने होइन, बारम्बार के यो मोबाइलै चलाइराख्नु पाइँदैन नि त, चलायो भने अब भिडियो बनाइराख्नु पाइँदैन, भिडियो बनायो भने अब अपलोड गर्नु पाइँदैन, त्यस्तो हुन्छ नि त। समस्या छ है समस्या। म यता हाम्रो यहाँ एकजना कोको हुनुहुन्छ, कोकोलाई नि मैले दिने गर्छु कि गएको बेलामा, अनि बिचरा ल्याइँदैन भन्नुहुन्छ, त्यही भएर ल्याइदिने गर्छु। जाउँ हेर्दै हेर्दै कस्तो छ, यस्तो छ घर चाहिँ, यो चाहिँ खोलमा हो, उतातिर घर छ। कोको के गर्दै हुनुहुन्छ? दाल कोडा दाल पुरै केलाउँदै मैले नै हिँडेको आज त। मनिषा सुतिरहेको छ क्या? खोइ हो झोला र पेप्सी दिनु त। हिजो पर उसले भेटेको थियो कि फाइली कोकोले, कोपाले मैले नै आउनु छोडिस् त भन्दै थियो। जाउँ न भित्रै। आमामा कोको फेरि आराखा ल। यो चाहिँ हाम्रो कोकोले दामी आराखा पार्नुहुन्छ होइन, खायो भने चाहिँ फिलिली भइन्छ एकचोटिमा। खोइ झोला यो एक दिन बिराएर अर्को दिन फेरि जाने गर्नुपर्छ के कोको। ल कोको गएँ म।
अहिले आउँछु। ल है, म चाहिँ कोकोको घरबाट पेप्सी मागेर हिँडिसकेँ होइन। अब कति टाइम लाग्छ पर पुग्नलाई, टाइम त लाग्ने नि बहिनी, तर हिँड्न चाहिँ मजा आइरहेछ है। यस्तो छ हौ हाम्रो गाउँ, पातलो पातलो घरहरू छ होइन। अनि बस्ने नि पातलो भएको कारणले गाउँमा चहलपहल छैन मान्छेहरूको, एक्लै डेली एक्लै हो म त। मस्तसँगले भिडियो बनाउँदै बनाउँदै हिँड्ने हो। यस्तो टुवाले लागिरहेछ कि यहाँबाट दामी देखिन्छ। बाफ्रे बाफ्रे है, यस्तो भइरहेछ कि। ल तर हिउँ त खसेको होइन, यहाँ हिमालै छैन। हिमाल त टक्कसँगले यहाँ पारीबाट देखिन्छ कि फेरि अलिक परबाट। ल है, कस्तो मधुरो देखिरहेछ आज है, तर ठिकै छ। ल सधैँ म यही बाटो हिँड्ने गर्छु है, बाटो यही हो, यस्तो छ नि त है, अनि यही बाटो हिँड्नुपर्छ नि त। ट्र्याक त खोलेछ यहाँ परसम्म होइन, तर अहिले झोर भएको छ क्या। बाफ्रे बाफ्रे, झोर त भन्नै नहुने कि आजभोलि है। के हो, बाली नालीमा पनि पुरै जग्गा जमिनमा यस्तो झोरहरू छ, यस्तो वनमाराहरू पलाइदिएछ जताततै होइन। अनि मान्छेले खेती किसान छोड्यो नि त, छोडेपछि त बाफ्रे बाफ्रे के भन्ने है। थेट। अब घर वरिपरि नै यस्तो जङ्गलहरू राखेपछि, यस्तो झोरझार राखेपछि के हुन्छ भन्दाखेरि हामी चाहिँ अब होइन बाख्राहरू पालिन्छ, कुखुराहरू पालिन्छ होइन। अब गाई बाख्रा पाल्दाखेरिमा चाहिँ के हुन्छ, घर नजिक जङ्गल भएपछि चाहिँ बाघ आउने होइन। अनि बाघ स्याल ढाडेहरूले चाहिँ अब बाख्राहरू पनि मारिदिन्छ, कसैको गाईहरू नि मारिदिरहेको छ हाम्रो गाउँमा चाहिँ होइन बाघले। अनि बाख्राहरू त कति हो कति मारिरहेको छ अहिले। त्यही भएको कारणले हो, यो झोरको कारणले यस्तो भइरहेको छ अहिले होइन। अब मान्छेलाई बस्न नि गाह्रो भइसकेको छ कि गाउँमा है, यस्तो झोर छ। अनि अब एक्लै मान्छे कता कता हिँडेको बेला ल हेर न के के छाप छ, बाघ नि हिँड्छ प्रायः जस्तो होइन। एक्लै मान्छे हिँड्यो भने जङ्गल जङ्गल छ, झोर छ होइन, डराउँदै डराउँदै हिँड्नुपर्छ कि। अहिले ठ्याक्क उज्यालो हुँदा दिनमा त फरक परेन होइन, दिनमा चाहिँ फरक परेन, तर साँझ परेको बेला र रात परेको बेला नि एक्लै हिँड्नु चाहिँ डेन्जर हुन्छ क्या, डरै मर्दो हुन्छ त। अनि झ्याप्प हिँड्दा हिँड्दै है बाघ झ्याप्पै अगाडि आइदियो भने त अनि के गर्ने त्यतिखेर, त्यहीँ ढल्ने हो कि कता भाग्ने हुन्छ नि त होइन। है बाफ्रे बाफ्रे के हो यस्तो यो है। ल दामी। मलाई चाहिँ आज बिहानै उठेर यसरी हिँड्ने मन थिएन, अनि अल्छी नै लागेको थियो नि त। अब दिनभरि काम गर्नुपर्छ होइन, अनि बिहान चाँडै उठ्नु नि अलिक गाह्रो गाह्रो हुन थालेको थियो मलाई आजभोलि चाहिँ। आज चाहिँ फेरि कस्तो भयो नि, हिजो कोकुले भन्नुभएको थियो नि त, अनि त्यो कोकुले बोलाएपछि नजाने कुरा पनि भएन होइन, गएर सम्झाउनुपर्छ, बुढी मान्छेहरू छ, फेरि चित्त दुखायो भने भोलि पर्सि बोलाउँदा नि बोल्दैन। अनि यो बज्यूको घरमा गएपछि चाहिँ गइराख्नु अरे कि आइराख्नु अरे गफ गर्नको लागि। गफ त गरिन्छ नि, तर हामीसँग टाइम प्रशस्त हुँदैन होइन, अनि घरको काम गरिराख्नुपर्छ, त्यही भएर हो। नभए त अब काम नभए त डुलिन्थ्यो कुदिन्थ्यो है। अब डुलेर कुदेर केही काम पनि छैन, त्यस्तो गर्नुभन्दा बरु घरमा बस्ने होइन, केही नयाँ कुराहरू सिक्ने अनि के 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 कामहरू गर्ने बस्ने हो क्या। त्यत्तिकै हावामा डुली हिँडेर अब किन टाइम फाल्ने होइन, त्यत्रो टाइम फालिजेन त अब घरमा बसेर है केही सिकियो केही गरियो भने नि आफूले आफूलाई काम लाग्छ कि, गर्नुपर्छ त्यस्तो त। काम गर्नु चाहिँ मान्छे लाज मान्नु हुँदैन होइन, कुनै कामलाई सानो मान्नु हुँदैन। जस्तो सुकै काम पर्छ नि आफूले सक्ने त्यो चाहिँ गर्नबाट पछाडि हट्नु हुँदैन कोही पनि होइन। कामलाई मान्यता दिनुपर्छ र सम्मान गर्नुपर्छ है। थकाइ नै लाग्यो। ल आइपुग्नु लाग्यो। ए यो घर नि अब म नि टक्क आइपुगेँ। ल म चाहिँ टक्कसँगले कोको घरमा आइपुगेँ होइन। अब बोलाउँ, मै पार्नु भएको छैन कोपा? ल कोपा घरमा आइपुगेँ। कोपा चाहिँ जुठो भाँडो गर्दै हुनुहुँदो रहेछ, मै नि पार्नु भएछ अरे। अब टक्क भरिदिनुहुन्छ अनि म नि लाग्दिन्छु यसलाई। ल कोकुले अब होइन।
यो चाहिँ कोकुलाई है।
हुन्छ।
यो कोकु, यो सेतो ठुल्ठुलो चाहिँ तिमीलाई है।
हुन्छ कोकु। कोकुले कस्तो माया गरेर मलाई ठुल्ठुलो पेप्सीमा भरिदिनु भएको छ है। गाउँको प्योर मही कस्तो दामी हुन्छ खानलाई। ल है कोकुले टक्क मही भरिदिइसक्नुभयो मलाई होइन, म पनि अब घरतिर लागेको। ल कोपा कोकु बस्नु है।
ल ल नानी।
म लागेँ। अब तलतिर फेरि सघाउनु जानुपर्ने होला होइन कोपा?
अब बिहाको टाउका नसघाएर हुँदैन, लाज हुन्छ।
हुन्छ ल। ल है कोपा अहिले आउनु है। अनि टक्कसँगले घर पुऱ्याउँछु। यस्तो टुवाले लागिरहेछ, ठिकै छ। कतिखेर पुगिन्छ घरतिर। अब चिसो चिसो छ होइन, के गर्ने है। कोपा कोकुले पनि आज कस्तो गाली गाली गर्नु हो। अब टाइम पनि मिलेको थिएन मलाई मै लिन आउनुको लागि होइन। अनि मै चाहिँ अब टन्नै वालछेलै रहेछ कि। ओहो कति धेरै मै बनाएको कि, टन्न रहेछ है। दुई चारवटा ठेकी रहेछ, एक दुईवटा पुरै फुल फुल के मै मात्र। डेली लिन आइज भन्नुहुन्छ, अब टाइम पाइँदैन नि त, यस्तै छ अब होइन। गाउँघरमा छरछिमेकीहरूलाई कहिलेकाहीँ सघाउ पघाउ गर्नु जानुपर्ने हुन्छ होइन, त्यही भएर हो। अलिक टाढा छ नि त घरबाट, आउनु जानु नै अब आधी घन्टा जति लाग्छ। नजिक भए पो सरसरी आउनु जानु फेरि होइन हुन्छ। कहिलेकाहीँ टाइम मिल्यो भने मात्रै आउने गरिन्छ नि त, त्यही भएर। मलाई अब घरमा जान पनि यति टाइम लाग्छ कि पुरै थाकेर पुगिन्छ कि घरमा। अहिले चाहिँ खुल्ला बनाइसकेको छ है गोठालेहरूले, अब गाई बाख्रा चराउँछ नि त अहिले त। अनि बाटोहरू पुरै खुल्ला बनाइसकेको छ। अब घाम नै लागिसक्यो अब त होइन, 7-8 बजिसक्यो क्यारे। अब घर पुगेर फेरि यस्तै हुन्छ कि गाउँघरमा आफन्तलाई सघाउनु पर्यो पर्दा होइन, केही कार्य पर्दा। उफ ल म चाहिँ अहिले टक्कसँगले रोडमा निस्केछु होइन, रोड छु। यस्तो हुन्छ नजिक भए पो। को केटाकेटी रहेछ तल। ओइ ढोजे कहाँ हिँडेको? तल केटाकेटी घाँस काट्न आएको होला। गाउँघरको केटाकेटी चाहिँ हाम्रो एकदमै फुर्तिलो हुन्छ कि। अब बिहानै उठ्छ, केही खानेकुरा पनि खानु पर्दैन तिनीहरूलाई, घाँस हिँडिन्छ यस्तो। ल म चाहिँ टक्क होइन, मैले र कोको घरबाट घर आइसकेँ। अब के गर्नु होइन, म पनि अब फेरि टक्क काम छ। यहाँ चाहिँ आफ्नो दाजुभाइको छोरी चेलीको चाहिँ अब बिहे हुँदैछ, त्यसको लागि होइन दाउरा चिर्ने अरे, त्यो सघाउनु म जाँदैछु। अनि त्यही भएर अब अहिले चाहिँ छुट्टिने छु, अर्को भिडियो लिएर आउने नै छु। बाई।